जय मसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हाम्रो बीचमा गायिका ममता राई हुनुहुन्छ। उहाँ खोटाङ जिल्लामा जन्मेर भर्खरै प्रभुलाई पाएर विश्वासका पाइलाहरू अगाडि बढाउँदै गरेको प्रभुको एकजना छोरी हुनुहुन्छ। उहाँसित आज हामी विशेष अन्तर्वार्ता लिनको लागि जयमसीह टिभी आज भक्तपुरको अगापे चर्चमा छ। जयमसीह हजुर,
जय मसीह अनि नमस्ते तपाईँ सम्पूर्ण जय मसीह हेरेर बस्नुभएका श्रोता दर्शकहरूलाई।
तपाईँ एउटा गायिका होइन, र कति भयो हजुरले प्रभुलाई विश्वास गरेको?
हजुर, मैले चाहिँ अब प्रभुलाई पाएको झन्डै एक वर्ष हुन लाग्यो। अब यो जेठमा चाहिँ एक वर्ष पुग्छ।
एक वर्ष मात्र भयो तपाईँले प्रभु पाएको, एकदम फ्रेस विश्वासी हुनुहुन्छ।
हजुर, एक वर्ष मात्र भयो। एकदमै फ्रेस, म चाहिँ एकदमै नयाँ।
हो। अनि तपाईँ हिजो आज बाइबल कति पढ्दै हुनुहुन्छ?
हजुर, बाइबल म धेरै नै भन्दा नि बाइबल ठिकै पढ्छु।
हजुर,
अनि बाइबल चाहिँ पढ्नलाई अब बसेर पढ्नु पऱ्यो भने म चाहिँ प्रायः चाहिँ युट्युबहरू हेर्छु, किनभने युट्युब चाहिँ लुगा धुँदै पनि अब युट्युब लगायो अनि काम गर्न सकियो, खाना बनाउँदै पनि युट्युब हेर्न पायो होइन। अनि युट्युबबाट बाइबल पनि पढ्छु, त्योभन्दा बढी चाहिँ युट्युबबाट नै म चाहिँ धेरै अगाडि बढिराखेको छु।
भनेपछि तपाईँ युट्युबबाट परमेश्वरको वचन सुन्ने, गए हेर्ने, भजन कोरस सुन्ने काममा व्यस्त हुनुहुन्छ।
हजुर, हेर्ने। हजुर हजुर, एकदमै।
तपाईँ एउटा हिजो प्रभुलाई नपाउँदा गायिका हुनुहुन्थ्यो होइन, नाम चलेको गायिका।
हजुर हजुर,
तपाईँका अहिलेसम्म कतिवटा गीतहरू आयो होला नि त हजुर?
मैले मेरो लगभग 50वटा जति।
50वटा गीत गाइसक्नुभयो।
हजुर
र तपाईँ अब पूर्व खोटाङमा जन्मेको एउटा परमेश्वरको छोरी हुनुहुन्थ्यो होइन, विश्वास गर्नुभन्दा पहिले तपाईँका गीतहरू प्राय कस्ता हुन्थेन?
हजुर
लोकगीत हुन् कि पप गीत हो कि अर्थात् आधुनिक गीत?
हजुर, लोक आधुनिक नै हो मेरो गीतहरू चाहिँ।
ए, लोक आधुनिक गीत गाउनुहुन्थ्यो।
हजुर हजुर
र साथसाथै तपाईँको यो युट्युब च्यानल पनि रहेछ होइन त,
हजुर, मेरो चाहिँ नेपाली सङ्गीत घर भन्ने युट्युब च्यानल छ।
पहिले चलाएको?
हजुर, पहिला चलाएको। अनि नेपाली सङ्गीत घर भन्ने नै कम्पनी पनि दर्ता गरेर चलाइराखेको थिएँ प्रभु पाउनुभन्दा अगाडि।
हजुर हजुर।
अहिले चाहिँ अब त्यति धेरै गीतहरू गाएको छैन, पेन्डिङमा छ, गाउनु पर्ने छ, गाएको छैन अहिले चाहिँ।
अनि अब तपाईँ हिजो सांसारिक गीत धेरै गाउनुहुन्थ्यो होइन, प्रभुलाई पाएको एक वर्ष हुनुभएछ, यो अवधिमा केही यस्तो क्रिस्चियन गीत पनि गाउनुभयो त?
हजुर हजुर, मैले चाहिँ अहिले रेकर्ड चाहिँ गरेको छैन। क्रिस्चियन गीत गाउन चाहिँ मलाई अब गायिका भएको कारणले पनि गीत गाउनु चाहिँ मनपर्छ, तर मैले चाहिँ उता अब जुन गीतहरू गाउँदा मैले शान्ति आनन्दताहरू त्यति धेरै पाउँदिनँ थियो भने क्रिस्चियन गीतमा चाहिँ एकदमै शान्ति आनन्द पाउँछु होइन।
हजुर
अनि अहिले फेरि मैले नयाँ क्रिस्चियन गीत नै रेकर्ड गर्न लागेको छु, कम्पोज गर्नलाई हाम्रो विश्वासी नै साथी हुनुहुन्छ विनय केटु, उहाँलाई दिइराखेको छु।
हजुर।
अब चाँडै नै रेकर्ड गर्ने तयारीमा छु।
ए, तपाईँ रेकर्ड गर्ने तयारीमा भएको गीत गाउनु मिल्छ एक टुक्रा यहाँनिर?
मिल्दैन किनभने कम्पोजमा मात्रै दिएको छु, मैले लिइसकेको स्वर भइसकेको छैन।
ए, स्वर भइसकेको छैन त्यसको?
हजुर, लय मात्र बनाउनु हुँदैछ।
भनेपछि अनि अब तपाईँ हिजो प्रभुलाई नपाउँदा गाएका गीतहरू, तपाईँको गाएका गीतमध्ये एकदमै धेरै चलेको युट्युबमा त्यो गीतको एक टुक्रा गाउनु मिल्छ यहाँ?
हजुर हजुर हजुर, मिल्छ, त्यो चाहिँ
गाइदिनुहोस् न हाम्रा दर्शकहरूले सुन्ने गरी।
हुन्छ। त्यो गीत चाहिँ मेरो लोक आधुनिकमा छ अनि आदरणीय दाइ गायक राजेश पाइल राईज्यू र मैले गाएको छौँ। अनि सङ्गीत र शब्द चाहिँ शिवसङ्गम राईको छ। त्यो नै गीत यहाँहरूको लागि एकैछिन। फुलै राखी हातैमा बिन्ती बिसाउकी, फुलै राखी हातैमा बिन्ती बिसाउकी, भेट भो माया म कहिले साथै लैजाउँ कि। धन्यवाद। त्यो चाहिँ मेरो धेरै नै हेर्नु भएको छ, 3 लाखभन्दा बढीले हेर्नु भएको छ यो गीत चाहिँ।
यो 3 लाखभन्दा बढी मान्छेले युट्युबमा हेरिसकेको तपाईँको भाइरल गीत होइन?
हजुर हजुर, भाइरलै त नभनौँ, जे होस् मेरो तर्फबाट चाहिँ भाइरलै भन्नु पर्यो।
होइन, जे भए पनि यो 1 लाख पुग्नु भनेकै भाइरल हो नि त प्रायः युट्युबमा होइन?
हजुर, अब
अब हामी तपाईँको अब विश्वासको यात्रातिर आउँछौँ होइन।
हजुर
तपाईँलाई कसैले सुसमाचार सुनाएर हो कि अर्थात् तपाईँले युट्युब हेरेर प्रभुलाई विश्वास गर्नुभएको हो, के कारणले प्रभु येशूमाथि तपाईँले विश्वास गर्न मन लाग्यो त?
हजुर हजुर हजुर, म चाहिँ पहिल्यैदेखि धार्मिक, अब म चाहिँ हामी चाहिँ चारजना दिदीबहिनी अनि दुईवटा मेरो दाइ र भाइ हुनुहुन्छ। अनि म चाहिँ एकदमै हाम्रो घरको परिवारमा फरक खालको थिएँ। अनि राईको घरमा त अब पूजाआजा त्यति गर्दैन, नास्तिक खालकै हुन्छ नि त। अनि म चाहिँ एकदमै आस्तिक थिएँ। अनि मैले चाहिँ अहिले बुझ्दा प्रभुलाई नै खोजिराखेको थिएँ रहेछु। सानैदेखि म चाहिँ पूजाआजा जाने, यो काठमाडौँ के अरे पूजाआजा गर्ने, यता काठमाडौँमा भएको जति मन्दिरहरू सबै जान्थेँ। कहिले पाथिभरा पुग्थेँ, कहिले मुक्तिनाथ उहाँ पश्चिम पुग्थेँ। अनि मैले चाहिँ खास चाहिँ जिउँदो परमेश्वर हाम्रो पिता नै खोजिराखेको थिएँ रहेछु। अनि मैले चाहिँ उहाँहरूभन्दा फरक थिएँ। अनि मलाई चाहिँ विश्वास चाहिँ कसरी भयो भने मैले सुसमाचार चाहिँ थुप्रैजनासँग सुनेँ। अनि एकजना दिदी हुनुहुन्छ सरिता राई, उहाँ चाहिँ गाईघाटमा हुनुहुन्छ अहिले। अनि उहाँको भाइको मलेसियामा डेथ भएको थियो। अनि उहाँको डेड बडी ल्याउनु पर्ने थियो। अनि हामी चाहिँ प्रार्थना गर्न गयौँ अहिले भने चाहिँ अब सेवा गइन्छ शनिबार। अनि मलाई जाउँ भनेर म गएँ। अनि त्यहाँ गइसकेपछि चाहिँ म कहिले पनि चर्च पसेको थिइनँ, कस्तो राम्रो घर थियो होइन। अनि उहाँ पास्टर बाको नाम पनि मलाई थाहा छैन, सातो बाटोदेखि भित्रपट्टि चर्च थियो। अनि उहाँहरूले चाहिँ ममता बहिनी पनि आउनुभएको छ, प्रार्थना गरिदिनु भन्नुभयो। अनि प्रार्थना त गरिदिनु भयो, प्रभु धन्यवाद भनेर। अनि मैले बुझेँ क्रिस्चियनहरूले चाहिँ पैसा लिएर क्रिस्चियन बन्छ अरे। अनि यो दिदीले पनि मलाई त्यस्तो पनि आयो एक प्रकारको, पैसाको लागि होला मलाई, अनि त्यही भएर मलाई लानुभएको होला भने जस्तो लाग्यो। अनि भरे प्रार्थनाको विषय उहाँले राख्नुभयो, प्रभु मेरो भाइलाई चाहिँ तपाईँले त्यो डेड बडी चाहिँ सुरक्षा साथ कागजपत्र चाँडो मिल्न सकोस् अनि चाँडो ल्याउन सकियोस् भन्यो। अनि मलाई मेरो मनमा के लाग्यो भने मलाई त्यहाँ 1-2 घन्टाको तपाईँको उ थियो होला सेवा, मलाई लाग्छ अहिले बुझ्छु, त्यति बेला त बुझिनँ। त्यो चाहिँ मलाई करोडौँ वर्ष जस्तो लाग्यो, मलाई वाक्कै लाग्यो है, मलाई विश्वास थिएन। अनि मैले भने प्लेनले ल्याउँछ उसको भाइ, तर भने उसले चाहिँ यहाँ प्रभुलाई भन्छ भने रिस उठ्यो मलाई है। बल्ल बल्ल सेवा सकेर बाहिर निस्क्यौँ। बाहिर निस्किसकेपछि उहाँ पास्टर बाले मलाई भन्नुभयो, सुसमाचार सुनाउनु भएको रहेछ अहिले चाहिँ। अनि छोरी तपाईँ आउनुभयो, अनि कस्तो मिठो बोल्नुभयो है, मिठो चाहिँ एकदमै मिठो बोल्नुभयो। छोरी तपाईँ यहाँ आउनुभयो अनि जिउँदो परमेश्वर हाम्रो हुनुहुन्छ भन्नुभयो। मलाई कस्तो रिस उठ्यो क्या। अनि मैले भने उहाँलाई, तपाईँको जिउँदो परमेश्वर हुनुहुन्छ भने तपाईँ यहाँ लिएर मैले अगाडि देखाउनु त, अनि म विश्वास गर्छु, नभए मलाई यस्तो कुरा नगर्नु भनेर म रिसाएँ उहाँसँग। अनि प्रभुले क्षमा गर्नुभएको होस्। अनि उहाँलाई पनि म यसु के अरे मैले प्रभु पाएँ भनेर सुनाउनुलाई मलाई मन छ। अनि त्यसरी नै मेरो त्यो प्रभुको यात्राहरू, अनि मैले धेरै ठाउँबाट सुसमाचार सुनेँ। अनि मैले चाहिँ भन्थेँ तपाईँहरूको नि राम्रै हो, मेरो देउता नि राम्रै हो, तपाईँकोमा त्यता गएपछि मेरो चाहिँ मनमा लाग्थ्यो तपाईँको के अरे परमेश्वरमा गएपछि चाहिँ दसैँ तिहार मान्नु मिलेन, मेरो आफ्नो मान्छेहरू भेट्दैन, हाम्रै राम्रो छ सबैजना भेट्ने ओर्ने भनेर मैले चाहिँ भन्थेँ। तर अनि पछि मेरो त्यस्तै घराइसी समस्याहरू प्रब्लमहरू आयो। अनि मैले प्रभुलाई विश्वास गरेँ। अनि प्रभुलाई विश्वास गरिसकेपछि चाहिँ मैले चाहिँ कसैलाई पनि नसोधी प्रभुलाई विश्वास गरेँ है। अनि त्यहाँदेखि म बेलुका आएर म चाहिँ बाइबल लिएर घुँडा टेकेर जानी नजानी प्रार्थना गर्दै थिएँ। अनि मेरो हस्बेन्ड आउनुभयो। अनि यति प्रभुलाई मलाई नसोधी गएको भनेर अब त्यस्तै हो, माइन्ड गर्नु हुँदैन। उहाँले चाहिँ विश्वास नगर्नु भएको कारणले मलाई भोलि शुक्रबारको बेलुका चाहिँ म प्रार्थना गरिरहेको थिएँ। अनि उहाँलाई थाहा भयो कि यो चर्च गएर बिग्रियो भन्ने बुझ्नुभयो। अनि मलाई उहाँले ढोका थुनिदिनु भयो भोलिपल्ट चर्च जान्छ भनेर। अनि म चाहिँ ढोका खोलिदिनुहोस् खोलिदिनुहोस् भने। अनि मलाई चर्च जान्छ भनेर मेरो स्कुटीको चाबी अनि हेलमेटहरू पर्सहरू सबै लुकाइदिनु भयो। अनि परमेश्वरको त्यो प्रेम अनि त्यो शान्ति अनि त्यो आनन्दता चाहिँ मैले भोगिसकेको थिएँ। अनि म चाहिँ जसरी पनि मलाई चाहिँ प्रभु के अरे सेवा जानु थियो शनिबार। अनि म गएँ ज्ञानेश्वरमा ग्रहण गरेको। अनि ज्ञानेश्वर जानलाई चाहिँ मलाई एकदमै एक्साइटेड थिएँ म, कति बेला उज्यालो हुन्छ र शनिबार हुन्छ र म चाहिँ सेवामा जानु भनिरहेको थिएँ। ढोका लगाइदिनु भयो, म टोइलेट जान्छु भनेर म चाहिँ एकदमै जिद्दी गरेँ। अनि मलाई ढोका खोलिदिनु भयो।
भनेपछि उहाँले यो जान्छ भनेर सबै लुगाहरू लुकाएर चाहिँ ढोका लगाइदिनु भएछ। अनि म चाहिँ नाइट ड्रेसमा थिएँ। मलाई चाहिँ केहीको पर्वाह थिएन कि परमेश्वरको मात्रै शान्ति आनन्दता, प्रभु मैले वर्षौँदेखि खोजेको प्रभु, मैले हरेक ठाउँमा खोज्दा खोज्दा नपाएको शान्ति त्यो केही थिएन ममा। अनि मैले चाहिँ प्रभुमा शान्ति पाएको कारणले म चाहिँ नाइट ड्रेसमै गएँ। अनि मसँग पैसा पनि थिएन, पर्स पनि थिएन। अनि म चाहिँ हिँड्दै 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 जाँदै थिएँ, ठ्याक्क एउटा साथीको याद आयो। अनि त्यो साथीकोमा गएर मैले 500 रुपियाँ पैसा मागेँ। अनि म जाँदाखेरि ट्याक्सीमा गएँ। अनि ट्याक्सीमा गएर म सेवा सकेर फर्केँ। अनि घरमा आएर चाहिँ म कहीँ नगएको जस्तो आएर अनि मैले चाहिँ खानाहरू बनाएँ, दैनिक कामहरू गरेँ। अनि त्यसै गर्दै म प्रभुमा अगाडि बढ्दै बढ्दै गएँ, बढ्दै। अनि मलाई चाहिँ एकदमै विश्वास लाग्छ। अनि प्रभुले चाहिँ हामीलाई आँखाले नदेखेको अनि कानले नसुनेको कामहरू चाहिँ प्रभुले गर्नुहुँदो रहेछ। अनि मलाई विश्वास छ मेरो हस्बेन्ड अनि मेरो घर परिवार, माइती घर परिवार सबैले एक दिन विश्वास गर्नुहुन्छ भनेर। अनि मेरो दिदीले पनि भन्नुभयो, मेरो ठुलो दिदीले, तँ चाहिँ क्रिस्चियन भइस्, अब त मरिस् हाम्रोबाट भन्नुभयो। अनि मलाई रिस पनि उठेन। अनि मैले केही पनि भनिनँ। अहिले पनि सबै विश्वासी हुनुहुन्न। अनि यहाँ म चाहिँ अहिले पनि अनुरोध गर्दछु, मेरो श्रीमानलाई पनि, श्रीमानले पनि प्रभुलाई पाउनु सक्नुभएको होस् भनेर प्रार्थनाको अपिल गर्दछु। अनि मेरो
अनि हजुर तपाईँले जब तपाईँ त एउटा नाम चलेको गायिका पनि होइन, तपाईँको 50औँ गीत भनेको त लगभग 4 दर्जनभन्दा बढी भयो होइन, त्यत्रो गीत गाएको मान्छे विश्वास गर्दाखेरि केही सतावट पनि आयो?
हजुर हजुर हजुर
अब घरबाट त अलिअलि भयो नै होइन, अरू अरू बाहिर अर्थात् केही सतावटको अरू के महसुस भयो?
सतावट त आयो, हजुर आयो आयो। मेरो साथीहरूले पनि भन्नुभयो, अब मेरो दिदीबहिनी साथीहरूले पनि, ममता त्यहाँ नजाऊ, त्यहाँ त सबै नराम्रो जानेहरू हो, अनि त्यहाँ त हामीलाई शैतान भन्छ भनेर धेरैले भन्नुभयो। अनि म पनि नयाँ विश्वासी हो कि के हो भने वास्तवमा त्यो चाहिँ होइन रहेछ। हामीले चाहिँ के अरे मानिसलाई चाहिँ शैतान भनेको होइन रहेछौँ भन्ने कुराहरू मैले बुझेँ। अनि परमेश्वरको त अब बरुभन्दा हामी एकछिन अब प्रभु नपाउँदाखेरि चाहिँ मेरो स्वभाव कस्तो थियो भने अब आफ्नो फाइदाको लागि चाहिँ एकछिन झुट पनि बोल्ने, एकछिनमा यो बिगार गरेर मेरो काम मिल्छ भने त्यो पनि गर्ने खालको थियो। तर परमेश्वरमा त त्यो होइन रहेछ। सधैँ अर्कालाई प्रेम गर, सबैलाई माया गर भन्ने रहेछ। अनि उहाँहरूले मलाई त्यो भन्दाखेरि साँच्चै हो कि जस्तो लाग्थ्यो। धेरै सतावट आयो, तिमीलाई क्रिस्चियन भयो, तिमीलाई त मर्दाखेरि के अरे तिमीलाई गाड्ने मान्छे नि हुँदैन, छुने मान्छे पनि हुँदैन, तिमी नजाऊ है, बप्तिस्मा लिएको छैनौ, तिमी नजाऊ, फर्क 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 फर्क, तिमीलाई केही हुँदैन भन्नुभयो। कसैले कसैले के भन्नुभयो, त्यो पैसा लिएर गर्छ, चामल दिन्छ महिनाको एक बोरा, तिमी त्यो चामल खानु गएको भनेर पनि गाली गर्नुभयो है दिदीहरूले अनि साथीहरूले। अनि मैले भने चामल पनि दिन्छ र भने, म पनि नयाँ विश्वासी हो, चामल दिन्छ र भने, म त साँच्ची नै हो कि के हो भनेर पैसा दिन्छ अरे। अनि एकजना दिदीले झन् भन्नुभयो, अन्जु पन्तले त 40,000 पैसा दिएर प्रभुलाई पाएको, के अरे परमेश्वरलाई विश्वास गरेको रे भन्यो क्या, भन्नुभयो। अनि मैले यसो मनन गरेँ, त्यो होइन, किनभने म पनि विश्वासमा ढलफलै थिएँ, घरि प्रभुलाई एकदमै विश्वास गर्थेँ, घरि कता कि होइन भने जस्तो लाग्थ्यो मलाई, शङ्का आउँथ्यो। अनि मैले चाहिँ उहाँलाई भने, होइन अन्जु दिदीले त्यो के अरे पैसाकै लागि गर्नुभएको हो भने उहाँ सम्पन्न मान्छे हो, एउटा नाम दाम सबै कुरा पाउनुभएको मान्छे, त्यस्तो होइन भन्ने बुझेँ। अनि फेरि कतिले त्यसरी मलाई पैसा ल्याउँछ अरे, होइन कि साँच्ची नै मेरो साथीले पनि पैसा लिएर मलाई क्रिस्चियन बनाए त भने जस्तो लाग्थ्यो। तर वास्तवमा होइन, त्यो हुँदै होइन। साँचो परमेश्वरको प्रेम अनि परमेश्वरको त्यो शान्ति, आनन्दता अनि सत्यतालाई मान्छेहरूले पछ्याएको रहेछ। अनि मैले पनि साँचो परमेश्वर अनि शान्ति आनन्दका राजकुमार परमेश्वरलाई पाएको हो, अनि उहाँलाई नै पछ्याएको हो। मैले चाहिँ यति बेला के आग्रह गर्न चाहन्छु भने तपाईँहरू अब जो कोही पनि हेरेर आशिषित हुनुहुन्छ भन्ने मलाई विश्वास लाग्छ। कुनै लोभ लालचमा क्रिस्चियनहरू भएको होइन, किनभनेदेखि लोभ लालचमा मान्छे त्यसरी पैसा पाउँछ भनेर विश्वास गर्ने हो भनेदेखि आज किन ठुलो ठुलो धनाढ्य अनि अमेरिका जस्तो अब विकसित देशमा पनि विश्वासीहरू धेरै छन्। अब तपाईँको अब्राहम लिङ्कनहरूले पनि बाइबल पढ्नु भएको रहेछ, अहिले मैले बुझ्दैछु। अनि उहाँहरू त्यति धेरै सबै कुरामा पोख्त किन हुनुभयो भन्दा सत्य परमेश्वरको वचन पालन गरेर रहेछ। अनि त्यसले गर्दाखेरि हामीले यो चाहिँ सबैजनाले बुझ्नुपर्ने कुरा रहेछ। लोभ लालच अनि त्यो पैसामा बिकेर प्रभुलाई पाएको होइन। नभएदेखि पैसाको लागि प्रभु नै पाउनुपर्ने के थियो त? बिजनेस गर्दा भयो, हरेक ठाउँमा काम गर्दा भयो, पैसाको लागि नै त होइन। बाहिर वैदेशिक रोजगारमै गए पनि, अब गल्फमै गए पनि 40-50 हजार पैसा कमाउन सकिन्छ। तर एकजनाले विश्वास गर्दा 40,000को लागि क्रिस्चियन त कोही पनि हुँदैन होइन। यो चाहिँ गलत हो। अनि
अनि जब तपाईँले प्रभुलाई पाउनुभयो, प्रभुलाई पाइसकेपछिको सबैभन्दा ठुलो आशिष के पाउनुभयो त?
सबैभन्दा ठुलो आशिष त प्रभुले आशिषै आशिष दिनुभएको छ मलाई दिन चाहिँ होइन। पहिला मलाई रिस उठ्थ्यो, त्यो रिसहरू हराएको छ। अनि हरेक कुरा सबैभन्दा त मैले शान्ति, आनन्द, मुक्ति पाएको छु है, ठुलो आशिष। अनि त्यहाँदेखि अरू त कति धेरै कति धेरै सबै आशिष छ मेरो जीवनमा अहिले त।
अनि अब तपाईँ हिजोको दिनमा धेरै गीतहरू गाएर नाम कमाउनु भयो होइन, अब प्रभुलाई पाइसकेपछि अब अगाडि कसरी प्रभुको सेवा गर्ने योजना छ त तपाईँको?
हजुर, प्रभुको सेवा गर्ने योजना चाहिँ मैले चाहिँ कसरी सोचेको छु भने, म चाहिँ पहिला चाहिँ ब्युटी पार्लर थियो मेरो चाहिँ, अनि अहिले चाहिँ मैले त्यो ब्युटी पार्लर पनि गर्दिनँ। अनि म चाहिँ एउटा कुरा जोड्न चाहन्छु है, म चाहिँ एकदमै मेकअप गर्ने, यहाँ आइल्यासेस लाउने, आई साइडो लाउने, जस्तो ड्रेस लायो त्यस्तै आइल्यासेस गाजल चटक्क परेर हिँड्नुपर्ने मलाई। अनि ती कुराहरू चाहिँ प्रभु पाएपछि चाहिँ आत्माबाट सुन्दरता हुँदो रहेछ है। अनि त्यो कुराहरू चाहिँ मैले अहिले छोडेँ। अनि अहिले चाहिँ म त्यति धेरै मेकअप पनि गर्दिनँ, अनि पार्लर पनि अहिले मैले गर्न छोडेको छु, किनकि त्यो चाहिँ मलाई चाहिँ लाग्यो कि प्रभुको महिमा हुँदैन रहेछ भन्ने बुझेर अहिले चाहिँ मैले पार्लर पनि छोडेको छु। अनि अब चाहिँ म परमेश्वरको सेवा चाहिँ अब प्रभुको इच्छा योजना मेरो जीवनमा के छ पुरा गर्नुहुन्छ त्यो मलाई विश्वास छ। किनकि हाम्रो इच्छा योजनामा कुनै पनि कुराहरू चाहिँ सक्सेस हुँदैन रहेछ भन्ने कुरा मैले एकदमै थाहा पाइसकेँ। अनि अब चाहिँ म प्रभुको काम गर्नको लागि चाहिँ अब मेन चाहिँ विशेष चाहिँ अब म यसरी सेवाग्राही गर्दै हिँड्न पनि नसकेको स्थिति भएको कारणले गर्दाखेरि अब म पनि हजुर जस्तै जय मसीह टिभी जुन च्यानल चलाइरहनु भएको छ, यसै गरी नै मेरो मनमा पनि पहिल्यैदेखि नै मैले प्रभु पाएको 2-3 महिनादेखि नै मैले चाहिँ यो गर्नुपर्छ, युट्युबबाट चाहिँ मैले धेरै मानिसहरूलाई चाहिँ इन्सपायर गर्नुपर्छ। अनि वचनदेखि लिएर अब वचनहरू भन्न मैले नसकौँला, म नयाँ नै छु होइन, त्यो पनि प्रभुले सहायता गर्नुहुन्छ। अनि मैले चाहिँ युट्युब चलाउँदै अनि यसरी मानिसहरूको आशिषहरू ल्याउँदै अनि यसरी प्रभुको सेवामा अगाडि बढ्ने इच्छा छ। अनि अर्को चाहिँ प्रभुको महिमाको लागि चाहिँ अब क्रिस्चियन भजनहरू होइन, तिनीहरू गर्दै अगाडि बढ्ने योजना छ मेरो।
भनेपछि क्रिस्चियन भजन कोरसलाई अब लोक र आधुनिक प्रकारले गाउने पनि इच्छा छ होइन?
हजुर, इच्छा छ एकदमै।
इच्छा छ। अनि साथसाथै विभिन्न ठाउँमा गएर यस्ता गीत भजनबाट सुसमाचार सुनाउने पनि इच्छा राख्नु भएको छ होइन त?
हजुर, एकदमै इच्छा राखेको छु। हजुर
भनेपछि तपाईँको अब प्रभुको सेवा गर्ने अरू सांसारिक कुरा भन्दा परमेश्वरको राज्यमा एकदम सुन्दर ढङ्गले प्रस्तुत हुने हो भन्ने हो।
हजुर, गर्ने। हजुर, हो हो, एकदमै एकदमै। किनभने मैले संसारमा त गरेँ नि त, अब गरेँ मैले मेरो थ्रोबाट समाजको लागि भनेर मैले गरेँ, तर समाज पनि परमेश्वरकै सृष्टि रहेछ, मानव जाति पनि परमेश्वरको सृष्टि, यो संसार पनि परमेश्वरको सृष्टि भएकोले प्रभुको चाहिँ काम गर्नु पर्ने रहेछ, परमेश्वरको चाहिँ काम गर्नुपर्ने रहेछ भन्ने कुराहरू मैले बुझेको छु। त्यस कारणले गर्दाखेरि अब अरूभन्दा चाहिँ बढी चाहिँ परमेश्वरको नै काम गर्ने इच्छा छ मेरो।
अब तपाईँ एक किसिमले भनौँ न 50 भन्दा बढी गीत गाएको गायिका, अहिले अब विभिन्न ठाउँमा विभिन्न कार्यक्रम हुन्छन्, तपाईँलाई अब भनौँ न कतिपय ठाउँमा त्यस्तै सांसारिक गीत गाइदेऊ, तिमीलाई अलिकति राम्रो पारिश्रमिक दिन्छौँ नि भनेर कसैले प्रस्ताव राख्यो भने के गर्नुहुन्छ?
हजुर हजुर हजुर। अहिलेको स्थितिमा चाहिँ मैले त्यो सोचेको छुइनँ होइन। पहिला पहिला चाहिँ म धेरै कार्यक्रममा हिँडेको हो, महिनैभरि नै हिँड्थेँ, गीत पनि गाउँथेँ।
गीत पनि गाउनुहुन्थ्यो,
म पूर्वको जिल्ला पूर्वाञ्चल त प्रायः सबै ठाउँ नै पुगेको छु है। अनि त्यसले गर्दाखेरि अब मैले त्यो चाहिँ त्यो अर्थमा चाहिँ कस्तो भने पारिश्रमिकको कुरा भन्दा पनि त्यहाँ मैले गएर प्रस्तुत हुँदा मैले परमेश्वरको महिमा पनि गर्न सक्छु नि त, सुसमाचार पनि हजुर गाउने, अरू गीत चाहिँ कस्तो हो भने तपाईँको सांसारिक गीत गाएर चाहिँ त्यो ठाउँमा चाहिँ धेरै मानिसहरू म जस्तो छटपटीमा परेका छन् भने मैले चाहिँ सांसारिक कुरा गाउँदै अनि मानिसहरूलाई सुसमाचार सुनाएँ भने त फेरि परमेश्वरकै काम भयो नि त।
परमेश्वरको महिमाको लागि गाउने, तर अरू गीत चाहिँ नगाउने भन्ने हो।
त्यसले गर्दा त्यो चाहिँ अहिले ठ्याक्कै डिसिजन लिएको छुइनँ, त्यो चाहिँ अब गर्न सकिएला, महिमा, प्रभुको महिमाको लागि काम गर्न
त्यस्तो ठाउँमा गएर पनि प्रभुको महिमाको लागि त्यस्तो महिमा झल्किने गीत चाहिँ गाउने इच्छा कता कता आउँछ।
इच्छा छ। हजुर हजुर, एकदम
हुन्छ। अब हामी अलिकति तपाईँको परिवारतिर कुरा गर्न चाहन्छौँ।
हजुर।
हजुरको परिवारमा को को हुनुहुन्छ त?
मेरो परिवारमा मेरो छोरा छ, अनि मेरो हस्बेन्ड हुनुहुन्छ एउटा छोरा, अनि श्रीमान, अनि मेरो आमा बाउ हुनुहुन्छ, अनि मेरो दाइ भाउजू, दिदी भिनाजुहरू, नानी बाबु सबै छन्, अनि सासू नन्दहरू हुनुहुन्छ।
एउटा छोरा, श्रीमान। ए
तर मेरो अहिले घरबाट पनि गुनासो आइरहेको कुरा चाहिँ के छ भने मेरो प्रभुले एक दिन काम गर्नुहुन्छ, उहाँहरूले पनि साँचो परमेश्वर पाउनुहुन्छ, मलाई विश्वास छ है।
हजुर, चर्चमा गएर कुरा बिग्रियो भन्दैछन्,
कुरा बिग्रियो, कुरा पुरै बिग्रियो। अब चाहिँ हाम्रो सासूहरूले पनि अनि आफन्तजनले नि के भन्नुहुन्छ भने बुहारी चाहिँ एकदम राम्रो छ हाम्रो, तर क्रिस्चियनमा गएर बिग्रियो, अब चुलामा पनि के अरे काम चलेन, तपाईँको के भन्छ भान्सामा पनि बोलाउनु भएन, अब बिग्रियो, केही नगर्नेमा गयो।
भान्सामा पनि बोलाउनु भएन भन्छन्,
अनि मेन कुरा त पूजाआजा गर्थ्यो त्यति धेरै, लाखबत्ती काट्थ्यो, पूजाउजा बिहान बेलुका गर्थ्यो, अहिले त छोड्यो, बौलायो भन्नुहुन्छ क्या, बौलायो भन्ने हुन्छ।
त्यो पनि छोड्यो सबै।
अनि धेरै गुनासो आइरहेको छ अहिले। अनि मेरो मम्मीले चाहिँ के भन्नुभयो भने नानी तैँले कति बिगार पनि गर्छस्, के अरे परमेश्वरलाई विश्वास गरिस्, तर तैँले बाउलाई चाहिँ नभनै, मलाई गाली गर्नुहुन्छ भन्नुभयो। मैले भर्खर विश्वास गरेको थिएँ होइन, म पनि हो त नि भनेर मम्मीको कुरा सुनेर आएँ। तर अब चाहिँ मैले बाबालाई सुसमाचार सुनाउँछु, किनभने साँचो कुरा त बोल्नु पर्यो नि त होइन। प्रभुको महिमा, प्रभुको सत्यता, उहाँको शान्ति आनन्दता, उहाँको प्रेम त दर्शाउनु पर्यो। अनि अहिले चाहिँ अब चाहिँ म घर खुलेर मेरो बाबालाई पनि सुनाउनु पर्नेछ। मेरो बाबालाई अझै पनि थाहा छैन, कतिलाई अब थाहा छैन प्रभुलाई विश्वास गरेको, तर म भेटे जतिलाई चाहिँ प्रभुको के अरे प्रभुलाई विश्वास गरेको कुराहरू सुनाउँछु। एकदमै मैले प्रभु पाएँ नि भन्छु, अनि ए भन्छ, अनि कतिले चाहिँ के कसो भनेर सोध्नुहुन्छ। अनि म प्रभुको महिमाको लागि सुसमाचार सुनाउने मौका पाउँछु।
सुसमाचार सुनाउने।
एकदमै मैले चाहिँ अब सतावट चाहिँ घरबाट अहिले पनि आइरहेकै छ।
अब हाम्रो अन्तमा जयमसी टिभी हेरिरहनुभएका संसारभरि लाखौँ नेपाली भाषी दाजुभाइ छन्, उनीहरूलाई तपाईँले अब भन्न मन लागेको कुरा केही रह्यो बाँकी?
हजुर, भन्न मन लागेको बाँकी कुरा के भने परमेश्वरलाई चाहिँ अब कति त नयाँ नयाँ पनि हुनुहुन्छ नि त, अनि के गरौँ कसो गरौँ भइरहेको, त्यस्तै मलाई जस्तो घरमा सतावट आइरहेको हुन्छ होला। परमेश्वर चाहिँ साँचो अनि भलो हुनुहुँदो रहेछ। अनि परमेश्वरको शक्ति सामर्थ्य यति धेरै छ, उहाँको प्रेम यति धेरै छ, शान्ति आनन्द त कति छ, अनि उहाँको शक्तिशाली काम कति छ। अनि त्यही भएकोले गर्दाखेरि अब नयाँ नयाँ विश्वासीहरू हुनुहुन्छ, अनि पुरानै पनि कति कुराहरूमा हरेस खानु भएको छ भने, प्रार्थना गर्दा जवाफहरू आएको छैन भने सबैको समय आउनु पर्दो रहेछ। त्यसले गर्दाखेरि प्रभुमा सबै कुरा सम्भव छ। प्रभुलाई विश्वास गर्नुभएको छ, तपाईँ एक्लै हुनुहुन्छ भने पनि हरेस नखानुहोस् होइन, प्रभुमा सबै समस्या छ। अनि म चाहिँ एउटा यहाँ थोरै कुरा जोड्न चाहन्छु। आदरणीय, म त नाना भन्छु, अब गुरुआमा भनौँ न, मरियम राईज्यूको म विश्वास गरे तापनि म कता कता ढलफल थिएँ। अनि मैले चाहिँ जयमसी टिभीबाट नै मैले चाहिँ उहाँलाई पाएँ है, मरियम दिजूलाई। अनि मरियम नानालाई मैले पाएपछि अनि मैले उहाँलाई प्रार्थनाको विषयहरू राखेँ। अनि म उहाँसँग मेसेन्जरमा बोलिरहन्थेँ। अनि मलाई के एउटा सङ्कष्टकै कुरा मैले उहाँलाई सुनाएँ। अनि नाना यस्तो यस्तो भयो भने, अनि हाँस्नुभयो, हालेलुया, प्रभुलाई महिमा होस्, प्रभु धन्यवाद। दाउदले भन्नुभएको छ दुःखमा पनि प्रभुलाई धन्यवाद देऊ। ओहो, यति आनन्द आयो मलाई है, साँच्ची नै हो रहेछ धन्यवाद दिनुपर्ने। अनि त्यही भएको कारणले गर्दाखेरि तपाईँहरू लड्नुभयो भने पनि कसैले एक झापट, म कहाँ छ वचन त्यो मलाई याद छैन है, म अब भर्खरै विश्वास पनि गरेको, कति कुरा मलाई थाहा पनि छैन। अनि एउटा गालामा हान्यो भने अर्को गाला पनि थाप भन्नुभएको छ नि, साँच्ची नै हो रहेछ। अनि एउटा कुरा चाहिँ यति कि हामीलाई दुःख दिनेहरूलाई पनि आशिष बोल्नुपर्ने रहेछ, धन्यवादी भएर हामी अगाडि बढ्यौँ भने चाहिँ प्रभुले नै सबै काम हाम्रो गरिदिनु हुँदो रहेछ। कति धेरै भलो प्रभु, हामीले त केही काम के अरे हाम्रो काम त सबै प्रभुलाई जिम्मा लगाएर हामी चाहिँ प्रभुको काम गऱ्यो भने त उहाँले हाम्रो काम पनि गरिदिनु हुने रहेछ है। त्यसले गर्दा तपाईँहरू एकदमै सङ्कष्ट दुःखहरूमा हुनुहुन्छ भने पनि प्रभु मलाई किन यस्तो भन्नु हुँदैन रहेछ। मलाई प्रभु यस्तो भयो किन होला भन्ने क्वेसन गर्ने होइन, प्रभु धन्यवाद भन्नुपर्ने रहेछ। हरेक कुरामा धन्यवादी भएर अगाडि बढ्नु होला भन्न चाहन्छु।
हुन्छ, तपाईँको एकदमै यो आशिषपूर्ण अन्तर्वार्ताको लागि साथसाथै तपाईँको आशिषपूर्ण जीवन गएको लागि प्रभुले हजुरलाई आशिष दिउन् र तपाईँ अझ जसरी तपाईँले हिजो संसारमा धेरै कुराहरू गर्नुभयो, विभिन्न गीतहरू गाएर, अब प्रभुको गीत गाएर तपाईँले प्रभुको सुसमाचार चङ्गाई जागृतिको सन्देश दिनुभएको होस् भनेर हामी तपाईँको लागि निरन्तर प्रार्थना गर्नेछौँ र तपाईँको अमूल्य समयको लागि धेरै धन्यवाद।
हजुर। हजुर।
जय मसीह।
जय मसीह।